माग अहिले हामीसँग इन्स्टल क्यापासिटी करिब 4000 मेगावाट छ र हाम्रो यसपालि माग चाहिँ 2400 2500 मेगावाटभन्दा बढी गएको छैन यो वर्षमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र आजको दिनमा भन्यो भने हाम्रो माग तपाईँको 1800 2000 मेगावाट छ। 4000 मेगावाट बनिसक्यो, 12,000 मेगावाटको करिब त्यो बनेको शुद्ध गर्दा 12,000 मेगावाटको पीपीए भइसकेका छन्। भन्दाखेरि हामीलाई पुग्ने, हामीलाई अहिलेको चाहिँ माग धान्न सक्ने अवस्थाको चाहिँ पिपिएहरू भइसकेका छन्, हो कि। तर त्यति भन्दैमा हामी ऊर्जा क्षेत्रको विकासलाई अवरुद्ध पार्न चाहँदैनौँ। हामी यी कुराहरू चाहिँ कतिपय कुराहरू समानान्तर रूपमा जानुपर्ने हुन्छ। हामीले खपत कति वृद्धि गर्न सक्छौँ, हामीले एक्सपोर्टको बजार कतिको विस्तार गर्न सक्छौँ, हामीले चाहिँ एक्सपोर्ट गर्ने ट्रान्समिसन लाइनहरू कुन समयमा हामी बनाउन सक्छौँ, होइन। यी सबै कुराहरू विचार गरेर आवश्यकता अनुसार पीपीए गर्ने प्रक्रिया हाम्रो जारी नै छ, गरिराखेकै छौँ हामीले। र यसमा हामी चाहिँ नेपाल सरकारको पनि सहयोग लिन्छौँ, किनभने हामीलाई बजार विस्तारको लागि, विशेष गरी निर्यातको लागि नेपाल सरकारको सहयोग आवश्यक रहन्छ। र त्यो प्लस अलिकति ट्रान्समिसन लाइनहरू भयो भनेदेखि हामीलाई थप पीपीए अझ हामी निर्बाध रूपमा गर्न सक्छौँ। अब यो चाहिँ यस्तो छ, मार्केट अलिकति अप एन्ड डाउन भइराखेको हुन्छ है। जस्तो अहिले हामीले 4000 भने पनि 4000 त आइरहेको छैन, तपाईँको विभिन्न कारणले आइरहेको हुँदैन। कोही मेसिनहरू चाहिँ मर्मतमा गइरहेको हुन्छ, कुनै प्लान्ट जस्तो अस्ति माई खोलाले, अब माई खोलामा तपाईँको करिब 150 मेगावाट जति आउट भयो, कहिले कुन चाहिँ प्लान्ट बन्द भइरहेछ भन्दाखेरि त्यो 10-15% जस्तो चाहिँ बत्तीहरू उत्पादन भइरहेको हुँदैन थ्रु आउट the year, कुनै न कुनै समस्याहरू त्यहाँ आइराखेकै हुन्छ। भन्दाखेरि हामीलाई अलिकति बत्तीहरू चाहिँ रिजर्भमा राख्नै पर्छ है। अनि त्यो सँगसँगै अनि अर्को हामीले हेर्नुपर्ने के हो त, हामीले बत्ती निर्यात गर्नलाई हामीसँग लाइन कति छ त भन्दाखेरि अब हामी मलाई लाग्छ 1200-1300 मेगावाटभन्दा अहिले चाहिँ एज अफ now हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने लाइनहरू हामीसँग छैनन् अहिले, होइन। तर पोजिटिभ साइड के छ भन्दाखेरि यतातिर सतलजको चाहिँ ढल्केबार सीतामढीको लाइन पनि बन्दैछ, हामी त्यहाँ प्रयास गर्दैछौँ, अलिकति हामीले चाहिँ ऊ दिइदिनुहोस् भन्दैछौँ। अनि भारत सरकारसँग हामीले चाहिँ थप आयोजनाहरूको लागि हामीले चाहिँ उत्पादन भएको विद्युत निर्यात गर्न अनुमति दिनुहोस् भनेर मागिराखेका छौँ। भन्दाखेरि हामीले प्रयासहरू गरिराखेका छौँ। भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामीले सपोज अहिले हामीले पीपीए खोलिदियौँ, एउटा चाहिँ नराम्रो स्थितिको परिकल्पना पनि गरौँ, पीपीए सर र खोल्ने सबैको गरिदियौँ, सबै मान्छे लगानी गर्छन्, आयोजना बन्छ। पछि कुनै कारणवश प्राधिकरणले चाहिँ स्वदेशमा खपत गर्न सकेनौँ अथवा हामीले कुनै कारणवश बाहिर निर्यात गर्न सकेनौँ भने हामी मात्र डुब्दैनौँ नि, निजी क्षेत्र पनि डुब्छ, होइन। त्यसकारण यसलाई चाहिँ अलिकति चाहिँ सबै दृष्टिकोणबाट विश्लेषण गरेर गर्नुपर्छ। पीपीए चाहिँ ऊर्जा क्षेत्रलाई ठप्पै बनाउने, पीपीए नै नगर्ने भन्ने आशय प्राधिकरणको होइन, पीपीए गर्ने हो। तर यी सबै कुराहरूले विचार गरेर आवश्यकता अनुसार गर्दै जाने हो। र यसमा मलाई अब तपाईँहरूको न्युज च्यानलमा कुरा गरिरहँदा एउटा कुरा मलाई भन्न मन लागेको चाहिँ के हो त भन्दाखेरि कम्तीमा लाइसेन्स दिने निकाय र बत्ती किन्ने निकायको पनि अलिकति चाहिँ अन्तर सम्बन्ध चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कस्तो नहोस् कि जस्तो चाहिँ लाइसेन्स दियो, फिजिबिलिटी स्टडी गर्यो, उहाँले जेनेरेसन लाइसेन्स पनि दिइदिनुहुन्छ तर पीपीए हुँदैन भन्दाखेरि त्यहाँ भन्दा के हुन्छ त भन्दाखेरि उहाँहरूले लगानी गरेको पैसा लगानी त गरिसक्नुभयो, त्यो लेभलसम्म सर्टेन दस्तुरहरू तिरिसक्नुभयो, अध्ययनमा लगानी गर्नु भन्दाखेरि त्यो हुँदाखेरि उसको चाहिँ अलिकति अब यो निजी क्षेत्रको अलिकति फ्रस्ट्रेसन त्यहाँनिर हो कि मलाई त एउटा सरकारले चाहिँ दिने सर्भे लाइसेन्स पनि दियो, उत्पादन गर भनेर पनि दियो, तर किन्ने मान्छे किनिदिँदैन, उनीहरू निजी क्षेत्रको फ्रस्ट्रेसन त्यहाँनिर होला जस्तो लाग्छ। तर अलिकति विद्युत उसले चाहिँ विद्युत विकास विभागले एउटा सायद के गर्यो भने यो सहज होला जस्तो लाग्छ भने फिजिबिलिटी स्टडीसम्म ठिकै छ, जेनेरेसन लाइसेन्स दिने बेलामा जस्तो यो आयोजना फिजिबल छ, यसबाट उत्पादन गर्नुहुन्छ भनेर जेनेरेसन लाइसेन्स दिने बेलामा चाहिँ प्राधिकरणले चाहिँ पावर किन्ने नकिन्ने निर्क्योल गरेर मात्रै त्यो जेनेरेसन लाइसेन्स जारी गर्यो भने यो समस्या केही हदसम्म अलिकति उपभोक्ता आइपिपीको फ्रस्ट्रेसन भयो नि त, सबै चिज गर्यो एउटा सरकारले सबै गर भन्छ, बत्ती किनिदिँदैन अर्को सरकारको अर्को निकायले भन्ने छ। त्यो कुराहरू केही हदसम्म चाहिँ अहिले समाधान हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हामी यो सबैको चाहिँ चासोको विषय हो, हामी पनि यसमा गम्भीर छौँ। हामीले यो दसैँ तिहार छठ, तिहारको सँगसँगै छठ पनि छ जुन चाहिँ तराईमा एकदमै हर्षोल्लासका साथ मनाइन्छ। यो तिनटै छठमा चाहिँ हामी सुचारू बत्ती आपूर्तिको लागि हामी सधैँ प्रतिबद्ध हुन्छौँ र विगतका वर्षहरूमा नै हामीले नियमित विद्युत आपूर्ति गरेकै हो। यसपालि पनि हामी नियमित विद्युत आपूर्ति गर्छौँ। हाम्रो पूर्व तयारीका कार्यहरू भइरहेका छन् कर्मचारीहरू चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरू चाहिँ आफ्नो कार्यालयमा चाहिँ काममा खटिनुहुनेछ। उहाँहरू कोही बिदामा बस्नुहुन्न तिहार अवधिभरमा। भन्दाखेरि हामी पूर्ण रूपमा कटिबद्ध छौँ।
कति जति
विगतमा दिएको जस्तै यसपालि पनि दिन सक्छौँ हामी।
दसैँ तिहारमा ढुक्कसँगले चाहिँ उपभोक्ताले पाउनुहुन्छ।
उपभोक्ताले बत्ती पाउनुहुन्छ।
कति जति डिमान्ड होला, के छ हाम्रो केही यो छ
मलाई एक्ज्याक्टली मैले ठ्याक्क भन्न सकिन्न, अरू दिनको भन्दा तपाईँलाई अचम्म लाग्ला, पहिले तिहारमा बढ्थ्यो, अहिले तिहारमा घट्छ डिमान्ड।
कारण?
इन्डस्ट्रीहरू बन्द हुन्छ तिहारमा, इन्डस्ट्रीहरू बन्द हुन्छ। त्यस कारण चाहिँ ठुलो अब त्यो होटेल रेस्टुरेन्टहरूमा पनि चहलपहल हुँदैन, सबै तिहारको मुडमा हुन्छन् होइन। भन्दाखेरि तपाईँको चाहिँ तिहारमा सामान्यतया माग घट्छ गर्छ।
तर पहिला त बढेको होइन र?
पहिलाको स्थिति पहिला कस्तो थियो भने इन्डस्ट्रीको कन्जम्सन अलिक कम थियो, डोमेस्टिक कन्जम्सन बढी थियो होइन। र तिहारमा मान्छेले डोमेस्टिक मात्र बढाउने भए, इन्डस्ट्री नहुने पनि, त्यो हुनाले खपत बढी देखिन्थ्यो पहिला पहिला, धेरै अगाडि 3-4 वर्ष अगाडि कुरा हो। र त्यसपछिको अवस्थामा हेर्ने हो भने तपाईँको चाहिँ तिहारको बेलामा चाहिँ इन्डस्ट्री।